नेपाली राष्ट्रिय महिला फुटबल टोली अहिले परिवर्तनको मोडमा छ। दर्शकवृन्द, नयाँ पुस्ताको आगमनसँगै केही अनुभवी खेलाडी सुखद विदाईको तयारीमा छन्। केही घाइते खेलाडी पुनः मैदान फर्कन रियाबमा जुटिरहेका छन्। मुख्य प्रशिक्षक राजेन्द्र तामाङको नेतृत्वमा सुरु भएको यो रूपान्तरण भविष्यको आधारशिला बन्ने अपेक्षा गरिएको छ। मैले 48 जना खेलाडीहरूलाई बन्द प्रशिक्षणमा बोलाएको थिएँ। त्यसबाट दोस्रो चरणमा 32 खेलाडी छनौट भएका छन्। त्यसमा धेरै नयाँ अनुहार छ। ती खेलाडी पोटेन्सियल र क्यापेबल खेलाडी हुन्, खेलपाटीसँग उनले भनेका छन्। दक्षिण एसिया राष्ट्रका महिला टोलीमा व्यापक परिवर्तन भइरहेको छ। दुई पल्ट साफको फाइनलमा नेपाललाई पराजित गर्दै इतिहास बनाएको बंगलादेशले अहिले अञ्जना राणा मगरसँग सन् 2016मा साफ महिला U14 championship खेलेका खेलाडीलाई सिनियर टोलीमा पुर्याउँदै आफूलाई बलियो बनाइरहेको छ। उता भारतीय टोलीमा पनि न्यून संख्यामा सिनियर खेलाडी छन्, तर नेपाली टोलीमा भने 8 भन्दा बढी खेलाडी 28 वर्ष पार गरिसकेका छन्। तीमध्ये धेरैजसो त सन् 2010 देखि निरन्तर खेल्दै आइरहेका छन्। आफू खेल्न नसक्ने हुँदा पनि स्टारडमको बलबुटामा टोलीमा कब्जा जमाइरहेका खेलाडीहरूलाई यसअघि प्रशिक्षक राजेन्द्रले बारम्बार हटाउन नखोजेका होइनन्, तर ती सबै प्रयास असफल भएको उनी आफैले संकेत गरेका थिए। यद्यपि यसपल्ट भने राष्ट्रिय टोलीलाई पुनर्निर्माण गर्ने प्रयासमा उनी छन्। संवाद मार्फत सम्मानजनक तरिकाले अनुभवी खेलाडीलाई विदाईको सुनिश्चित आफूले गरेको उनको भनाइ छ। मैले सिधै कुरा गर्दा सिनियर खेलाडीहरूले यो एउटा फ्रेन्डली पछि हामी रिटायर लिन्छौँ भन्नुभएको छ। 10-12 वर्षदेखि देशको लागि खेलेका खेलाडीहरूलाई त एकैचोटि अब तिमी खेल्दैनौ भनेर फाल्ने कुरा पनि हुँदैन। उहाँहरूको योगदानलाई कदर त गर्नुपर्छ, सम्मान दिनुपर्छ, उनी भन्छन्। एएफसी महिला एसियन कप अस्ट्रेलिया 2026 छनौटको तयारी स्वरूप नेपालले थाइल्यान्डसँग दुई मैत्रीपूर्ण खेल खेल्ने तालिका छ। यी दुई खेलका लागि राजेन्द्रले प्रारम्भिक टोलीमा 28 खेलाडीहरूलाई बोलाएका थिए। शुक्रबार मात्रै उनले 17 खेलाडीहरूलाई हटाउँदै दोस्रो चरणको बन्द प्रशिक्षणमा बोलाएका छन्, तर दोस्रो चरणको सूचीमा पनि अधिकांश खेलाडी पुरानै दोहोरिएका छन्। टोलीमा सबैभन्दा बढी उमेर भइसकेको खेलाडी मध्ये एक हुन् मिडफिल्डर अनिता बस्नेत। उमेरले 31 वर्ष पुगिसकेकी उनलाई राजेन्द्रले पछिल्लो समय बिरलै मौका दिँदै आएका छन्। उनी बाहेक डिफेन्डर हिरा कुमारी भुजेल 31 वर्ष, अर्का डिफेन्डर अमृता जैसी 30 र मिडफिल्डर रेणुका नगरकोटी 29 वर्षमा पुगिसकेका छन्। कप्तान तथा goalkeeper Anjila Tumbapo Subba, defender Gita Rana Magar, forward Sabitra Bhandari र अर्का फरवार्ड अनिता केसी पनि उमेरले 28 वर्ष पुगिसकेका छन्। यीमध्ये रेणुका सन् 2010 देखि नै राष्ट्रिय टोलीमा छिन्। केही भने 2014 देखि टोलीमा निरन्तर छन्। यीमध्ये कतिपय खेलाडी अहिले पनि चोटग्रस्त स्थितिमा छन्। बारम्बार अपरेसन गर्दै खेलाउनु पर्ने स्थिति भएको कारण टोलीले सोचे जस्तो उपलब्धि हासिल गर्न नसकेको राजेन्द्रले यसअघि नै बताउँदै आएका छन्। ती सबैलाई हटाउने हो भने 10 नयाँ खेलाडी राष्ट्रिय टोलीमा खाँचो पर्ने उनको भनाइ छ। त्यसैले अखिल नेपाल फुटबल संघ एन्फाले सन् 2027 को एसियन कप र सन् 2031 को विश्वकप खेल्ने लक्ष्य राखेर केही खेलाडीको विदाईलाई सम्मानजनक बनाउने तयारी गरिरहेको उनी बताउँछन्। थाइल्यान्ड पछिको खेलमा नेपाली टोलीमा नयाँ अनुहार र नयाँ नतिजा पाइने प्रशिक्षकले बताएका छन्। दर्शकवृन्द, तपाईहरू यस विषयमा के भन्न चाहनुहुन्छ? पुराना र अनुभवी खेलाडीहरूलाई निरन्तरता दिनुपर्छ भन्नुहुन्छ कि अब नयाँ पुस्तालाई मौका दिनुपर्छ भन्नुहुन्छ? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा अवश्य राख्नुहोला। खेलमा उमेरले भन्दा पनि क्षमताले खेल्नुपर्छ। तसर्थ कि पुराना र अनुभवी खेलाडीहरूले झन कडा मेहनत गर्दै नयाँलाई चुनौती दिन सक्नुपर्छ कि सम्मानजनक रूपमा विश्राम लिँदै नयाँ प्रतिभालाई मौका दिनु राम्रो हुन्छ। हवस् त आगामी दिनमा पनि सम्पूर्ण खेल अपडेटको लागि गोर्खाली मिडिया सब्सक्राइब गर्दै नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला।